होइन त मेरो घरमा किन आएको?
माया लागेर आएको नि।
के को माया?
अब माया के को हुन्छ थाहा छैन र? लभ परेको माया।
तँसँग मेरो कहिले लभ पर्यो?
ल हेर न, पहिले लभ गर्ने होला गर्ने, अनि अहिले चाहिँ कहिले लभ पऱ्यो भन्ने?
अलि बढी बढी धेरै नबोले, यहाँ मेरो बुढोले देख्यो भने मलाई मार्नुहुन्छ फेरि।
तल मार्नुहुन्छ त म के गर्नु त? मलाई मार्न सक्ने क्षमता हुनु पऱ्यो नि त तेरो बुढोको।
अनि यसले त मलाई न्युै खोजेको हो क्या।
न्यु खोजे होइन, किन न्यु खोज्नु? कस्तो कुरा गर्छ यार।
फोन गरेर बोलाउन सक्दैनस्?
फोन उठाउनु पऱ्यो नि त तैँले। फोन उठाइस्? त्यत्रो फोन हाने हेर त यो मोबाइलमा कति फोन हानेछु।
घरमा बुढो छ, लुकी लुकी भेट्नुपर्ने हुन्छ मैले।
अब माया लागेपछि यस्तै हुन्छ हेर। माया गर्ने वाला गर्ने, अहिले चाहिँ लुकी लुकी भेट्छु भन्ने।
माया गर्नु पनि एउटा सीमा हुन्छ क्या, तर त घरमा आउनु मिल्दैन थियो क्या।
अनि फोन उठाउनु पऱ्यो नि त, फोन किन नउठाइनस् त भन त?
म्यासेज गर्नु सक्दैन थिइस्?
म्यासेज पनि गरे तैँले हेरिस्, रिप्लाई दिइस्?
भरे हेरिहाल्थेँ नि।
भरे हेरेर हुन्छ, म आफूले चाहिएको छ अहिले, अनि भरे हेर्छु भनेर हुन्छ?
मरिजा मुर्दा
हेर्न बोलेको तेरो बुढो छ कि छैन भित्र?
छ नि त्यहाँ सुतिरहेको छ अहिले, यहाँ सुन्यो भने ऊ मार्छ, गइहाल त खुर्क।
म मात्र किन जान्छु, के त हिँड, बुढो छैन भने भित्र जाऊँ।
अनि यसले मलाई साँच्चै न्युै खोजे, मेरो घर बिगार्न आएको त।
ल बिगार्न झन् त्यो घर बिग्रे पनि यो घर होला भनेर आएको छु, अझ बिगार्न भन्छ त्यसले त।
तेरो घर सबारेर यहाँ मलाई फेरि गाउँ उठीबास पाऱ्यो भने के गर्नु मैले?
गाउँकाले कसैले उठीबास लाग्दैन, अहिलेको नयाँ चलन यस्तै हो, फेसन।
त जाके चुपै लाएर म भरे आइहाल्छु नि।
भरे हुँदैन अहिले हिँड।
अहिले थाहा पायो भने, अहिले सासु ससुरा टुप्लुक आयो भने के गर्नु मैले, के जवाब दिने?
तँलाई तैँले त आफै सोच के जवाब दिने होस्, मलाई किन सोधेर?
त गइहाल्दा छिटो गइहाल, यहाँ नबस।
म त यार म त जान्न, म त के भित्र जाने भनेर आयो, के भने तल लिएर जाने भन, कता जाने हो?
ओहो, अनि यसले त मेरो जिन्दगी बर्बाद गर्छ क्या हो।
होइन तेरो जिन्दगी कसरी बर्बाद हुन्छ भने
किन हुँदैन? फला फलाको दुई दुईवटा पोइ रहेछ भनेर भन्दैन?
त्यही त भन्दैछु त अहिलेको फेसन।
कस्तो फेसन?
अब केटा मान्छेले दुइटो बिहे गर्नुहुन्छ, केटी मान्छेले हुँदैन?
खुर्का गइहाल यहाँबाट। हेर यो समाजले स्वीकार्दैन नि त, तँलाई थाहा छैन?
समाजको कुरा छोडिदिए के म स्वीकार्छु।
त खुर्का गइहाल त, गइहाल छिटो, यहाँ नबस।
म त तल लिएर जाने हो, म कहाँ जान्छु एक्लै?
अँ म त जाँदिनँ, मलाई मार्छन् यहाँ।
त के बिहानै फोन गर्दाखेरि फोन उठाउनु पर्थ्यो, फोन उठाइनस्।
फोन मेरो साइलेन्टमा होला क्या, तैँले कुरा बुझ्नु पर्थ्यो। हेर
बाहिर आएर गर्नु त सकिन्छ नि,
जान त, म भरे भेटौँ ल।
भरे हुँदैन यार अहिले नै।
अहिले देख्यो भने मलाई उठी बास लाउँछन्
कसले उठी बास लाउँछ भने
बुढोले, सासू ससुरा नन्दाजु नन्दा आमा सबैले लाउँछन् नि है।
यहीँ छन्?
यहीँ छन् नि सबैजना सुतिरहेका छन् क्या घरभित्र।
ए सुत्यो भए त सुन्दै, अब मरे जस्तै हुन्छ, सुत्यो मान्छेले सुन्दैनन् केही नै।
छिटो जा गइहाल।
हिँड त पनि हिँड, त्यसो म जाँदैन।
म त जान्न, त जान छिटो जा, म भरे आउँछु के।
अँ त्यो भरे भरे हेर्न हातै हाल्छ यार यो मान्छेले।
कस्तो रिस उठाउँछ, जा भनेको सुन्नस्? म त हात हालिदिन्छु, मलाई त रिस उठ्छ फेरि।
म अहिले मैले हात हाल्यो भने के हुन्छ नि फेरि?
हाले के हुन्छ, मरिन्छ।
म त मायाले हात हाल्ने कहाँ त्यो रिसाएर हाल्दैन नि।
ल जा जा छिटो जा, यहाँ
म जान्न के हिँड, पुरा अहिले एक डेढ घन्टापछि आउँदैछ।
जिन्दगीभरि स्वीकार्न सक्छस्?
तैँले त्यतिको माया लगायोस्, मैले त्यतिको माया लगाएँ, जिन्दगीभर स्वीकार्ने भनेर त माया लगाएको होइन? घरमा बुढा हुँदा हुँदै मसँग किन माया प्रीति लगाइस् भन् त?
म त हाँस उठ्यो।
होइन त कहाँ गयो हेर्न, त्यसो म पनि गइहाल्छु।